दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य, आज उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भन्न मिलिराखेको अवस्था छैन, किनभने उहाँले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्नुभएको छ र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर बन्न थालेको नयाँ पार्टी जो धवल शमशेर राणाको नेतृत्वमा बन्दैछ, नयाँ कार्यदलको सदस्य हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धनसुर साई, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो यहाँहरूले पछिल्लो समयमा पार्टी विभाजन गरेको भन्ने कि होइन, यहाँलाई आज मैले भनिराख्दा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भन्ने कि नभन्ने?
अब राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले सामूहिक रूपमा परित्याग गरिसकेपछि अब हामी त्यहाँबाट अलग भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन लक्ष्य र उद्देश्य लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भएको थियो, हाम्रा संस्थापक नेताहरूले नेपाली भूमाटो सुहाउँदो विचारलाई अङ्गीकार गरेर नेपालमा संवैधानिक राष्ट्र र हिन्दू अधिराज्यलाई अक्षुण्ण राख्नका निमित्त, राष्ट्रिय अखण्डतालाई अक्षुण्ण राख्नका निमित्त, हाम्रो सार्वभौम सत्तालाई मजबुत बनाउनका निमित्त जुन उद्देश्य लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना भएको थियो, आज त्यो लक्ष्य र उद्देश्य हासिल गर्न लागि पर्ने त होइन, सरासर नेतृत्वबाट धोका भएको परिस्थितिमा हामी बाध्य भएर यो विचारलाई संस्थागत गर्नका निमित्त, यो विचारलाई अझ तपाईँको चाहिँ मूर्त रूप दिनका निमित्त बृहत तपाईँको राष्ट्रवादी एकता गरेर मुलुकलाई अक्षुण्ण राख्नका लागि, सनातन तपाईँको हिन्दू राष्ट्रलाई कायम राख्नका निमित्त र संवैधानिक राष्ट्र संस्थालाई पुनर्स्थापना गर्नका निमित्त हामीले बृहत राष्ट्रवादी एकता गरेर एउटा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणमा हामी जुटेको परिस्थिति हो।
यस्तो क्या, जस्तै पार्टी फुट्यो होइन, आम नागरिकहरूले बुझ्दा त फाली जस्तो पार्टी त्यही पनि सानो, खिँदा खिँदा निर्वाचन समयमा सियो नै बनिसकेको थियो, अब त फेरि हराएर पो जान्छ कि भन्ने सोच्न थाले के।
अनि बिल्कुल यो सही हो। यो किनभने नेतृत्वको अकर्मण्यता, नेतृत्वको असफलता, असक्षमताका कारणले आज मुलुकमा तपाईँको यो परिस्थिति सिर्जना भयो। साँचो अर्थमा भन्ने हो भने अहिले संसदमा प्रतिपक्षी विहीन अवस्था छ, हैन? अहिले सारमा देखिँदा रासपा नयाँ शक्तिका रूपमा देखिए तापनि यो रक्सी एउटै हो, बोतल मात्रै फरक हो। काङ्ग्रेस एमालेकै नयाँ रूपका रूपमा रासपा उदाएको परिस्थिति छ। त्यसैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व रणभुल्ब परेको र त्यसैमा अल्मलिएको र त्यतैतिर लागेको र बेला बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापनाका निमित्त गरेको आन्दोलनलाई सहयोग त होइन, धोका दिएको र असहयोग गरेको यहाँहरूलाई जगजाहेर छ। चाहे तपाईँको चैत्र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि भृकुटी मण्डपमा आयोजना गरेको राजसंस्था पुनर्स्थापनाको आन्दोलनमा होस् या तपाईँको चाहिँ नि संयुक्त जनआन्दोलन समिति, राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिले गरेको आन्दोलन होस् या तिनकुलेमा गरिएको राष्ट्रवादी आन्दोलन होस्, नेतृत्वले धोका दियो, नेतृत्वले असहयोग गर्यो, नेतृत्वले यति गर्यो कि तपाईँको राजबन्दीहरूलाई थुन्नका निमित्त सरकारसँग मिलोमतोका रूपमा तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि सहजीकरण गर्यो। यी यावत तपाईँको चाहिँ धोकाका बावजुद यी धोका खाएर हामीले चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गर्न बाध्य भएर आज हामीले एउटा बृहत तपाईँको चाहिँ नि विश्वसनीय नेपाली जनताले विश्वास गर्ने राष्ट्रवादी शक्ति निर्माणमा हामी जुटेको परिस्थिति हो।
यो निर्वाचनमा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले लज्जास्पद हार अथवा एउटा बिउ मात्रै जोगायो संसदमा, होइन त? यसरी खै राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा स्वाहा भन्नुपर्ने अवस्था आएको कारणले गर्दा त्यो दोष राजेन्द्र लिङ्गदेनलाई थोपरेर अनि पार्टीबाट अलगिनु भएको हो।
त्यो जगजाहेर थियो। त्यो कुनै तपाईँको चाहिँ नि त्यो चाहिँ कुनै आकस्मिक निर्णय थिएन, त्यो कुनै तपाईँको चाहिँ त्यो त जगजाहेरै थियो। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा राजाले दिएको सन्देश यहाँहरूले निहालेर हेर्ने हो, त्यसलाई अध्ययन गर्ने हो, पढ्ने हो भने महाराधिराज सरकारले बक्सेको शुभकामना वक्तव्यमा यो चुनावले मुलुकको राजनीतिक निकास गर्दैन, तसर्थ यो जेनजी विद्रोहपछि नेपालमा जुन परिस्थिति सिर्जना भएको छ त्यसका लागि सर्वपक्षीय तपाईँको चाहिँ नि वार्ता, तपाईँको सर्वपक्षीय तपाईँको चाहिँ नि सहमति आवश्यक छ। त्यो सर्वपक्षीय सहमति गरेर मात्र हामी मुलुकमा जाँदा मुलुकले निकास पाउँछ भन्ने कुरा जगजाहेर छ। त्यसलाई अदेखा गरेर स्वभावैले काङ्ग्रेस एमाले माओवादीहरूले गर्नु त ठिकै हो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले नै त्यो तपाईँको अदेखा गरेर 1-2 सिट जित्ने तपाईँको प्रलोभनमा, आफू जित्ने तपाईँको चाहिँ नि प्रलोभनमा जसरी चुनावमा उभियो, यो त स्वाभाविक नतिजा हो। यसमा कुनै आश्चर्य मान्नु आश्चर्य
यसको मतलब के छ? नेतृत्वभन्दा बाहेक यहाँहरू भनौँ न, अहिले यहाँहरूको पक्ष भनौँ न, होइन, तत्कालीन राप्रपामै हुनुहुन्थ्यो, निर्वाचनमा चाहिँ नजाउँ भन्ने पक्षमा हुनुहुन्थ्यो?
निश्चित रूपमा अहिले जसले तपाईँको नवनिर्माण गर्न लागेको राष्ट्रिय नवनिर्माण गर्न राष्ट्रिय एउटा विश्वसनीय राष्ट्रिय पार्टी निर्माणमा जुट्नु भएको छ, त्यसको नेतृत्व गरिरहनु भएको छ डाक्टर धवल शमशेर जवहराले, तत्कालीन महामन्त्रीले आधिकारिक फोरममा कार्य सम्पादन समितिकै बैठकमा अहिलेको परिस्थितिमा हामी चुनावमा जान तपाईँको हामी चाहिँ जान सक्ने परिस्थिति छैन, त्यो वातावरण बनेको छैन, त्यो प्रकारको तपाईँको चाहिँ नि अवस्था छैन, त्यसकारण अहिलेको चुनाव हामीलाई अफासिद्ध हुन्छ, हामी त्यसमा हाम्रो त्यसमा तयारी पुगेको छैन, यो चुनावमा हामी जानु हुँदैन। हामीले तपाईँको सर्वपक्षीय सहमतिका लागि प्रेसर गर्नुपर्छ, आन्दोलनमा जानुपर्छ, सडक आन्दोलन गर्नुपर्छ भन्दा भन्दै उहाँलाई तपाईँको चाहिँ नि फरक मत तपाईँको चाहिँ नि नोट अफ डिसेन्ट लेख्ने सवालमा स्वयं राप्रपाका नेताहरूले चाहिँ त्यसो नगरिदिनुहोस्, अहिले यो गऱ्यो भने चुनावमा लाग्ने साथीहरूको मनोबल गिर्छ, उहाँहरूले चाहिँ नि हतोत्साहित हुन्छन्, तपाईँले त्यो गरिदिनु भने गाह्रो हुन्छ भनेपछि साथीहरू चुनावमा जाँदैछ अनि त्यो ठिकै छ भनेर उहाँले चाहिँ त्यो तपाईँको चाहिँ नि निर्णय गरेपछि न उहाँ चुनाव लड्नुभयो, उहाँ मात्र होइन, उपाध्यक्ष तपाईँको चाहिँ विक्रम पाण्डे चुनाव लड्नु भएन, बुद्धिमान तामाङ चुनाव लड्नु भएन, महामन्त्री कुन्ती साई चुनाव लड्नु भएन, सगुन सुन्दर लाउतीहरू चुनाव लड्नु, एउटा तबका चुनावमा लडेन, किनभने त्यो कुरा त्यो घोषित रूपमा देखिन्थ्यो कि होइन, पार्टीका कैयौँ पदाधिकारीहरू चुनाव लडेका छैनन्, केही पदाधिकारीहरू लोभले चाहिँ नि समानुपातिक बसे होलान्, अधिकांश पदाधिकारीहरू चुनावमा लडेका छैनन् होइन।
होइन होइन।
भनेपछि स्वभावै नै यो नतिजा यही प्रकारको आउँथ्यो होइन। यसमा चाहिँ किन यो नतिजा आयो?
र यसमा एकछिन मैले यसलाई के भन्न खोजिरहेको भने यो यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै चुनावको हारेको चुनावलाई लज्जास्पद हार भन्नु परेन। अरू पार्टीको, नेपाली काङ्ग्रेसको हेर्नुहोस्, नेकपा एमालेको हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको हेर्नुहोस्, सबैको हार यो त एउटा लहर थियो कि। यसको दोष चाहिँ अहिलेको तपाईँहरूको तत्कालीन नेतृत्वलाई मात्रै दिएर हुन्छ र?
त्यो काङ्ग्रेस एमाले माओवादीको चाहिँ नि बाकस उसमा एकै ठाउँमा राखेर राप्रपालाई हेर्ने होइन। राप्रपा त मुलुकको तपाईँको चाहिँ नि एकमात्र तपाईँको सशक्त प्रतिपक्षी हो, विचारका दृष्टिकोणले, सिद्धान्तका दृष्टिकोणले, हरेक दृष्टिकोणले त राष्ट्रियताका दृष्टिकोणले तपाईँको चाहिँ नि राप्रपा भनेको फरक तपाईँको चाहिँ नि पार्टी हो होइन। त काङ्ग्रेस एमाले सँगै दाजेर राख्ने हो त। रासपा काङ्ग्रेस हारेर एमाले हारेर के भयो त? जित्यो त फेरि गणतन्त्रवादीले नै जित्यो नि होइन, तपाईँको सङ्घीयताकै पक्षधरले जित्यो नि होइन, तपाईँको चाहिँ नि धर्मनिरपेक्षताकै पक्षवादीले जित्यो नि होइन। त्यस कारणले आज मुलुक के छ त भन्दा मैले भने नि अघि नै, आज संसद तपाईँको प्रतिपक्षी विहीन अवस्थामा छ है। त्यसकारण हामीले मुलुकको एउटा सशक्त प्रतिपक्षी पार्टी निर्माणमा हामी जुटेका छौँ। त्यो सडकमा र आउने चुनावमा चुनौती दिने गरी यिनीहरूलाई तपाईँ चाहिँ नि किनारा लाउने गरी अबको नेतृत्व राष्ट्रवादीको हातमा ल्याउने गरी हामीले नवनिर्मित तपाईँको चाहिँ नि पार्टी गठन प्रक्रियामा हामी अगाडि बढेका छौँ।
धेरै आए है यसो भनेर, तर कसैले पनि गर्न सकेन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो होइन, त सबै पार्टीहरू फुट्दै हामी चाहिँ नयाँ, हामी अरूभन्दा फरक, तर फरक गरेको कसैले पनि देखिएन।
त्यही हो हाम्रो आजको यो अवस्था किन भयो भन्दा हाम्रो कार्यशैली, हाम्रो विचारहरूको विचार र सिद्धान्त अनुसारको हाम्रो व्यवहार भएन, त्यसकारण त्यो धोका हो। अब हामी के गर्छौँ त भन्दा हामी जे बोल्छौँ त्यही गर्छौँ, हामी जे गर्छौँ त्यही बोल्छौँ। हामी गफमा मिठो चिल्लो भाषण गर्ने तर व्यवहार चाहिँ अर्कै गर्ने। हामीले भन्यौँ नि त हिजो हाम्रो तत्कालीन अहिले राप्रपाको नेतृत्व राजेन्द्र प्रसाद लिङ्गदेनले के भन्नुभएको थियो भने काङ्ग्रेसकै तपाईँको चाहिँ नि सभामा गएर यो 2-4 सिट ल्याउने होइन, तपाईँको चाहिँ नि नेताहरू आएर चोर आयो भन्छन्, यो भन्छन् त्यो भन्छन् भने अब आज त उहाँलाई नै चोर भन्न थाले नि होइन। त्यो प्रकारको परिस्थिति बनाउने होइन। उहाँले महाधिवेशन जितिसके लत्तै उहाँले के भन्नु भने यो पार्टी 8-10 सिट जित्ने 2-4 थान मन्त्रीका लागि चाहिँ नि होइन, हामी चाहिँ तपाईँको चाहिँ नि राष्ट्र एउटा बृहत तपाईँको चाहिँ नि सशक्त तपाईँ अग्रणी राष्ट्रवादी शक्ति निर्माण गर्छौँ भनेर उहाँले गफ दिनुभयो। तर तपाईँको चाहिँ नि चुनाव नसकेकै दिनमा तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै भनेर शपथ खानुभयो। जनताले त वाच गरिरहेछ नि अहिलेको 21औं शताब्दीको जनता।
यो यसो सुन्नुहोस् न, जस्तै यहाँहरूले तत्कालीन सँगै यहाँहरू काम गर्नुभएको थियो त्यति बेला होइन? अब अहिले त यहाँहरूको अध्यक्ष भन्न त मिलेन, राजेन्द्र लिङ्देनसँग विमति चाहिँ कति बेलादेखि भइराखेको थियो?
विमति जुन दिन उहाँले तपाईँको चाहिँ नि सङ्घीय तपाईँको गणतान्त्रिक व्यवस्थालाई सुदृढ गर्ने भनेर शपथ लिएर तपाईँको चाहिँ नि ऊर्जा मन्त्रालयमा जानुभयो, त्यो दिनदेखि हाम्रो विमति हो। त्यो दिनदेखि अब उहाँले बाटो बिराउनु भयो, उहाँ चाहिँ अब तपाईँको चाहिँ नि यो पार्टी सक्ने खेलामेलामा लाग्नुभयो अथवा यो पार्टी सक्नका लागि उहाँ उद्दित हुनुभयो भन्ने कुरा केन्द्रीय कार्य समितिको बैठकमा म स्वयंले पनि राखेको छु, अधिकांश साथीहरूले राखे। यो कहाँ हो भने मलाई चुनौती देखाउनुहोस् भन्यो, हामीले सपुत प्रमाणसहित देखायौँ। उहाँले सपुत गरेको वा तपाईँको चाहिँ नि हाम्रो नेकपा एमालेका तत्कालीन विष्णु पौडेलले देखाएको शपथ गरेको तपाईँको हामीले सबुतै उहाँलाई देखायौँ, केन्द्रीय समितिको बैठकमै देखायौँ होइन। तपाईँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै सरकारमा किन गएको भनेर उहाँ नाजायज हुनुभयो होइन।
के भन्नु चाहिँ के हुन्छ, उहाँको विचार के रहेछ?
अब उहाँ त जसरी पनि मन्त्री खाने, यही नै खेलोमेलो देखियो, जसरी पनि सरकारमा जाने, फेरि सरकारमा जाने, फेरि कार्यकर्ता धम्काउने, कार्यकर्तालाई के भने धम्काउने, कुनै सिफारिस लिएर आउने होइन, फाइल बोकेर आउने होइन, सरुवाका लागि आउने होइन, बढुवाका लागि आउने होइन भनेर कार्यकर्तालाई धम्काउने। हेर्नुहोस् है, यता कार्यकर्तालाई धम्काउने, उता चाहिँ आफू मन्त्रालयमा गमगम तपाईँ जाने मन्त्री खाएर हिँड्ने, चिल्लो पिरो भएर हिँड्ने होइन। यो प्रकारको कार्यशैलीले कार्यकर्ता वाक्क दिक्क भएर अहिलेको यो तपाईँको दण्डित गरेको परिस्थिति हो।
दण्डित गर्दा पनि यहाँहरूले पनि निर्वाचनमा सहयोग गर्नु भएन जस्तो बुझियो क्या है?
अनि सहयोग किन नगर्ने? पार्टीले चुनावमा भाग लिने निर्णय गरिसके सबैभन्दा बढी मेहनत गर्ने, फिल्डमा दुःख गर्ने मध्येमा म पर्छु। कालीकोटको त्यो तपाईँको चाहिँ नि 9वटा स्थानीय तहको 82वटा वडामा पुग्ने म एउटा मान्छे हो होइन। म आफै पुगेको छु। चुनावी उम्मेदवारलाई लिएर म भोट माग्दै मेहनत गरेर दुःख गरेर गएको छु। तर हाम्रो कुरा जनताले पत्ताएन, पत्ताउने कुरो पनि थिएन, पत्ताएन नि। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै भने सरकारमा जाने एक दुई चार सिट आउँदा बित्तिकै होइन, अनि तपाईँको चाहिँ नि धर्मनिरपेक्षलाई खारेज गर भन्ने, तपाईँको सनातन हिन्दू राष्ट्र बनाउँछौँ भन्ने, तर त्यहाँ चाहिँ नि संसदमा देखाउँदाखेरि फरक आस्था राख्नेहरूलाई पनि तपाईँको चाहिँ नि मान्य बनाउने। अब यो त जनताले देखिरहेकै छ, वाच गरिरहेकै छ।
होइन, यहाँहरूसँग नमिलेको चाहिँ एजेन्डा कि भागभन्डा?
मूलभूत रूपमा हाम्रो एजेन्डामै असहमति हो र एजेन्डा भन्दा पनि एजेन्डामै हो र त्यसमाथि नेतृत्वको कार्यशैली हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अख्तियार गरेको सिद्धान्त सही ठिक होइन, तर त्यो कार्यान्वयन गर्ने कसको दायित्व त भन्दा अध्यक्षको हो। अध्यक्षले नै बेमानी गरेपछि त्यसमा हाम्रो असहमति हो।
अहिले यहाँहरूले खोल्न लाग्नु भएको नयाँ पार्टीको नाम केही जुरेको छ?
त्यसका लागि हामीले समिति, कार्य समिति बनाएका छौँ, जिम्मा दिएका छौँ उपसमिति। त्यो समितिको संयोजक मुकुन्द श्याम गिरी हुनुहुन्छ, त्यो लगायत 3-4 जना साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नाम ल्याउनुहुन्छ, त्यो नाममाथि छलफल हुन्छ।
पार्टीको विशेष गरी एजेन्डा, पार्टीको एजेन्डा भन्नभन्दा पनि आइडियोलोजीको कुरा गरौँ न होइन, कस्तो आइडियोलोजीको पार्टी बनाउन खोजिराखेको यहाँहरूले अब?
यो त क्लियर छ नि, यो हाम्रो तपाईँको चाहिँ नि कन्जर्भेटिभ पार्टी हो। कसैले यो कन्जर्भेटिभ पार्टी हो, तपाईँको चाहिँ नि कन्जर्भेटिभ मूल्य र मान्यताबाट गाइडेड हुन्छ, मूलत पूर्वीय दर्शनबाट आधारित र बडा महाराज पृथ्वीनारायण शाहको दिव्य जुन दर्शन छ पृथ्वीपद, त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने हो।
अनि आधुनिक युवाहरूले परम्परागत पार्टीलाई पत्याउँछन्?
संसारभरि संसारका जति पनि शक्तिशाली मुलुकलाई हेर्नुहोस् त, आधुनिक युवा नेपाल होइन कि बेलायतमा तपाईँको चाहिँ कन्जर्भेटिभ पार्टी रुलिङ पार्टी छ।
न त्यो जनताहरू, त्यो युवाहरूको मन चाहिँ कसरी जित्नुहुन्छ क्या? मानिसहरूले त अहिले जति नयाँ नयाँ नाम लिएर होइन पार्टीहरू जन्मिँदैछन्, उनीहरूपट्टि मान्छेको यसपटकको लहर हेर्नुहोस् त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति। तपाईँहरूलाई बुझ्दा त फेरि पनि मान्छेहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी नै भनेर बुझ्ने हो क्या फेरि?
अहिले वास्तवमा नवयुवकहरू, नवपुस्ताहरू, नवोदित युवाहरू राष्ट्रियताप्रति कन्सियस छन्, एकदमै कन्सियस छन्। त्यसकारण अब बन्ने पार्टी नै राष्ट्रवादी, अब यो देशमा राष्ट्रवादी शक्तिकै चाहिँ भविष्य छ। उदाहरणका लागि पीएम बालेनले हामीले इन्डियाको भूमि बेचेका छौँ भन्दा अहिले जुन प्रकारले आलोचित हुनुभएको छ, त्यो आलोचना गर्ने अग्रपङ्क्तिमा को छन् भन्दा नवोदित युवाहरू छन् होइन। हामीलाई कसैको एक इन्च माटो चाहिएको पनि छैन, तर हामीलाई हाम्रो एक इन्च माटो पनि छोड्नु छैन। हामी त्यो आइडियोलोजीबाट प्रेरित छौँ।
होइन? त्यसकारण त्यो आइडियोलोजीको चाहिँ नि आत्मसात गर्ने पार्टी को हो त भन्दा अब बन्ने तपाईँको राष्ट्रवादी पार्टी हो। नेपालमा त्यस्तो कुनै पार्टी देखिएन। मैले अघि पनि यहाँको ध्यान आकर्षण गराएँ कि संसद अहिले प्रतिपक्षी विहीन अवस्थामा छ। सबै तपाईँको सङ्घीयतालाई आत्मसात गर्ने, धर्मनिरपेक्षतालाई आत्मसात गर्ने, यो आयातित गणतन्त्रलाई आत्मसात गर्ने मात्रैको भिड हो त्यो बथान हो, त्यो त्यहाँको अराजकता देखिरहनु भएको छ नि।
अनि के मान्छेले नयाँ पार्टी खोल्यो, उनीहरूले राजतन्त्रलाई चाहिँ स्वीकार दिनुपर्ने, त्यो भएपछि मात्रै गणतन्त्र विरोधी के प्रतिपक्षी हुने।
स्वीकारिदिनुपर्ने भन्ने कुरा होइन, माटोलाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर सर्वोपरि निर्णय गर्नु पर्यो, होइन? यो मुलुक बचाउने तपाईँको चाहिँ नि यो राष्ट्रियताको संरक्षण गर्ने, सम्वर्धन गर्ने, हाम्रो सांस्कृतिक सामाजिक परिवेशलाई बुझेर तपाईँको चाहिँ नि निर्णय गर्नु पर्यो। त्यो देखिँदैन। अहिले पुरै आयातित देखिन्छ। मुलुकको तपाईँ कार्यकारी प्रधानमन्त्री छिमेकीको माटो मिचेको छौँ भन्छ, कहाँको विचार हो यो? कस्तो विस्तारवादी विचार हो यो, होइन? अनि यस्ता नयाँ भन्नेहरूलाई हामीले पताइदिनु पर्ने।
तर तपाईँले पटक पटक यो सीमा सम्बन्धी प्रश्न मैले अहिले यहाँलाई सोध्ने विचार बनाइराखेको थिइनँ, यहाँले ल्याउनु भयो कि यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही साथीहरूले सीमा सम्बन्धी कुरा भारतको ध्यान आकर्षण भएन पटक पटक, होइन, ध्यान आकर्षण गर्नको लागि पनि हो, यसलाई सकारात्मक रूपमा व्याख्या गर्न विपक्षीले दिएनन्, त्यस कारणले मात्रै प्रधानमन्त्री विपक्षीको घेराबन्दीमा पर्नुभयो, यसरी पनि व्याख्या गरिराखेका छन्। यहाँको विचार के हो?
हेर्नुहोस्, हाम्रो राष्ट्रियतामाथि खेलाड गर्ने छुट कसैलाई छैन, हाम्रो सार्वभौमिकतामाथि खेलाड गर्ने छुट कसैलाई पनि छैन, होइन? यसको चर्को मूल्य चुकाउनुपर्छ। साँचो अर्थमा भन्ने हो भने राष्ट्रवादी जागेको दिनमा यो मुलुकमा उहाँहरूलाई एक टिक्ने एक इन्च माटो पनि पाइँदैन। जसरी जेनजी विद्रोहमा केपी शर्मा ओलीहरू भाग्नु पर्यो, शेरबहादुर देउवाहरू कुटिनु पर्यो, मन्त्रीहरूको भागाभाग हुनु पर्यो, त्यसरी यो राष्ट्रवादी आन्दोलन जागेका दिन यी पात्रहरूले नेपालमा टेक्नेसम्म ठाउँ पाउँदैन। हाम्रो राष्ट्रियतामाथि खेलाड गर्न पाइन्छ? हामीले इन्डियाको चाहिँ नि भूभाग मिचेको छ। यो चाहिँ अपव्याख्या, यो गलत, यो तपाईँको लहरमा यो किन भनेको, यो तत्काल तपाईँको चाहिँ नि प्रधानमन्त्रीले माफी माग्नुपर्छ, सार्वजनिक माफी माग्नुपर्छ।
तर उहाँलाई पनि भनिदिनेहरू त राजावादी भन्छन् नि, सुन्नु भएको छ? एजेन्डा मिल्न सक्छ कतै यहाँहरूसँग?
त्यो देखिँदैन, किनभने त्यो राजावादी भन्नका लागि भन्ने होइन, राष्ट्रवादी हुनु पर्यो। राष्ट्रवादी हुनका लागि राष्ट्रिय एकताको प्रतीक तपाईँको चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्नु पर्यो।
पक्नुहोस् पक्नुहोस्, मैले के भन्न खोजेँ भने नि, जति बेला बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो त्यो बेलादेखि उहाँले गरेका कतिपय कुराहरूमा मानिसले नजिकबाट हेरिराखेका छन्। उहाँले लगभग लगभग नेपालको पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्गकै नामाकरण दिनुभयो, जसले पूर्व पश्चिम राजमार्ग मात्रै भन्न थालेका थिए, महेन्द्र राजमार्ग भन्नुभयो। विभिन्न ठाउँमा तोडिएका राजा महेन्द्रकादेखि वीरेन्द्रका शालिगहरू पुनर्स्थापित गराउनु भयो, होइन त? उहाँ कुनै न कुनै रूपमा धर्म, यहाँहरूले भनेको जस्तो धर्म कर्म गरेर पूजापाठ गरेर चाहिँ मन्त्री प्रधानमन्त्रीको शपथ लिन जानुभयो। कता कता सनातनी देखिन्छ। त्यसकारणले कुनै न कुनै रूपमा उहाँले राजतन्त्र ल्याउनको लागि यहाँहरूको पनि साथ खोज्नुभयो भने यहाँ त नयाँ पार्टीमा मान्छेको जनताको विशेष गरी आकर्षण पनि बढ्दो भएको अवस्था रह्यो र उहाँले साथ खोज्नुभयो भने बालेन्द्र शाहसँग हातेमालो गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
निश्चय पनि बालेन्द्र शाहले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग गरेको कुरा, केही शालिगहरू पुनर्स्थापित गरेको कुरा मुक्त कण्ठले प्रशंसा योग्य छन्, होइन? त्यसका लागि बालेन्द्र शाहलाई धेरै धेरै धन्यवाद। त्यो गर्नुपर्छ, किनभने हिजो इतिहास मेटाउने काम जसरी जबरजस्त गरियो त्यसलाई सायद उहाँलाई रियलाइज भयो होला, त्यो गरेको कुरालाई चाहिँ प्रशंसा योग्य छ, त्यो गर्नुपर्छ। म बालेन्द्र शाहलाई यही तपाईँको स्टुडियो मार्फत आग्रह गर्न चाहन्छु कि नेपालको राष्ट्रियतालाई केन्द्रमा राखेर राष्ट्रिय एकताको प्रतीक तपाईँको राज संस्थालाई पुनर्स्थापना गर्ने हो भने उहाँले खानुहोस्, हामी मान्न तयार छौँ। भीमसेन थापाले तपाईँको यो मुलुकमा 33 वर्ष तपाईँको शासन गरेको मुलुक हो, उहाँले गर्नुहुन्छ मन, जनताको मन जितेपछि। त्यस्तो राम्रो प्रस्तावका लागि हाम्रो सदा समर्थन रहन्छ, हामी सहयोग गर्छौँ। तर इन्डियाको चाहिँ नि जग्गा नेपालले मिचेको छ जस्ता हावादारी गफमा हामी विश्वास गर्दैनौँ।
होइन, 100वटा राम्रो काम गर्ने मान्छे एउटा काम नगर्यो नराम्रो काम गर्यो भन्दैमा उसलाई तथा नाम गरेर सम्पूर्ण रूपमा अविश्वास गरिहाल्नुपर्छ र?
यो 32 लक्षण ठिक छन्, तर एउटै लक्षण घातक छ भने ती सबै तपाईँको खतरा गुद्रुक हुन्छन्, होइन? होइन त्यस्तै
ल, जे बोल्नु एकछिन सुन्नुहोस् न, जे बोल्नुभयो बोलि नै सक्नुभयो, उहाँले माफ माग्नु होला नमाग्नु होला, त्यो उहाँ त्यति धेरै सहज रूपमा माफ मागिहाल्ने स्वभावको मान्छे पनि देखिनुहुन्न। तर उहाँले गरेका अरू धेरै काम राम्रा आयो भने त फेरि प्रधानमन्त्रीको ठाउँमा त सपोर्ट गर्नु पर्ला नि।
होइन होइन, राम्रा कामलाई त मैले अघि पनि भने उहाँले गरेका केही राम्रा निर्णयहरूको मुक्त कण्ठले प्रशंसायोग्य छन्, स्वागतयोग्य छन् भन्ने कुरा त मैले भनि नै सकेँ।
के राम्रो काम देख्नु भएको छ भन्नुहोस् त? उहाँ यो लगभग 3 महिना हुन थालिसक्यो होइन, हनिमुन पिरियड पनि सकिसकेको छैन। यो बिचमा अगाडिका सरकारहरू, मिलिजुली सरकार भनौँ, एक मानव सरकार जति भने यो 35 वर्षमा ती सरकारहरूभन्दा बालेन्द्र शाहमा केही फरक चिज पाउनु भएको छ कि छैन?
होइन, निश्चय पनि 100 दिन नकटेको अवस्थामा बालेन्द्र शाह यो सरकारको आलोचना गर्नु अथवा समर्थन गर्नु हतार हुन्छ, किनभने हामी त संसदीय व्यवस्थालाई आत्मसात गरेको चाहिँ नि पार्टीको क्याडर हौँ, होइन? यो विषयमा अहिले नै उहाँलाई समर्थन गरिहाल्नु, अहिले नै उहाँको विरोध गरिहाल्नु हतार हुन्छ। जब उहाँको यो टाइमिङ आउँछ त्यति बेला उहाँको गुण र दोषका आधारमा उहाँलाई सहयोग र असहयोग गर्ने कुरा त्यति बेला रहन्छ। हामीले त चुनौतीकै रूपमा तपाईँको चाहिँ नि एउटा राष्ट्रवादी विश्वसनीय पार्टी गठन गर्न लागिरहेका छौँ, जो सडकबाट र आउने चुनावमा चुनौती दिने गरी निर्माण गर्न लागिरहेका छौँ। किनभने हामीले यो लक्षण राम्रो देखिरहेका छैनौँ। मर्निङ सोज the day भन्छ नि, जसरी यो सरकारको ले अहिले जुन प्रकारका निर्णयहरू गर्दै गइरहेछ, जुन प्रकारले अगाडि बढिरहेको छ, त्यो हामीले विश्वास गर्ने र पत्याउने लायकको देखिँदैन।
भनेपछि 2 महिना 2.5 महिनाको बिचमा सरकारले गरेको त्यस्तो धेरै आशा लाग्दो कुराहरू के छैन?
के देखिन्छ, होइन? बजेट आयो, फेरि उही तपाईँको चाहिँ नि हाम्रो गाउँघरमा पहिला बेसाय गर्ने भन्ने चलन हुन्छ, जसको घरमा तपाईँको चाहिँ नि वर्षभरि गरेर अन्न उत्पादन वर्षभरिलाई पुग्दैन, त्यो घर परिवारले के गर्थ्यो, बेसाय गर्ने चलन हुन्थ्यो। अहिले त अब सबै हामी बेसाय गर्ने नेपाली भइसक्यौँ, किनभने हामी खेती गर्नै छोडिसक्यौँ, किनेर खाने।
किनेर खाने।
त्यो किनेर खानेहरू कस्तो गर्थे भने ल्याउ रसियो गरौँ पसियो होला कि, जति बोकेर ल्यायो त्यति सिद्धाइहालौँ। जो चाहिँ घरमा तपाईँको चाहिँ नि अलिकति अन्न उत्पादन पुग्छ, जसले तपाईँको चाहिँ नि वर्षभरि गरेर भकारीभरि धान हुन्छ, त्यहाँ मितव्ययिता देखिन्छ कि। त्यस्तै यो सरकारले पनि फेरि ऋण ल्याउने र तपाईँको चाहिँ नि दामासाईका दरले चाहिँ नि बाँड्ने बाहेक के देखियो त?
होइन, मैले नबुझ्या हो कि यहाँहरूले नबुझ्या हो? जस्तै सरकार आएपछि जनताको घर घरै घर घरै एकैचोटिमा रामराज्य हुने त होइन नि त। रामराज्य हुनलाई त समय लाग्छ होला नि, होइन र भने?
हेर्नुहोस् त, हामीले स्वास्थ्य शिक्षा निःशुल्क गर्ने भन्यौँ, आज बिमाले तपाईँको पैसा नदिएर तपाईँको वीर हस्पिटलमा जानुहोस्, बिरामीहरूको महाजात्रा छ। टिचिङ हस्पिटलमा बन्द भइसकेको अवस्था छ, धेरै हस्पिटलमा बिरामीले औषधि नपाउने अवस्था सिर्जना भएको छ, शिक्षामा ट्याक्स लगाइएको छ, होइन? अनि कसरी पत्ताउने? यही त होला मुलुकमा सबैभन्दा पहिलो त नेसेसरी आवश्यकता भनेर स्वास्थ्य र शिक्षा होला कि। स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने भनेर गफ दिने, अब एउटा बच्चा तपाईँको कापी नपाएर पढ्नु पर्दैन भन्ने, सुदूर दूर है नै है कवि भन्ने, कर्णालीका सुइना हाम्मा सुइना भन्ने, आज विद्यार्थीले पढ्नै नपाउने वातावरण किन सिर्जना भयो त? आज बिरामीले उपचारै गर्न नपाउने अवस्था किन सिर्जना भयो त? आज बिरामीले औषधि नपाउनु पर्ने अवस्था किन सिर्जना भयो त? बरु त हिजो सहज थियो नि, होइन? तुलना कम्पेयर गर्नुहोस् न, 100 दिन अगाडि र 100 दिन पछिको कम्पेयर गर्दाखेरि त आज त अत्यास लाग्दो अवस्था छ। त्यस कारणले गफले होइन, व्यवहारले गर्नु पर्यो, व्यवहारले काम गर्नु पर्यो, होइन? शिक्षा मन्त्रीले गरेको निर्णय एक दिन पनि टिक्दैन। अनि त्यस्तो अपरिपक्व निर्णय गरेर अनि मुलुक चलाउँछौँ भनेर धाक दिएर पताइदिने
त्यसो भने अब कुरा गर्नुहोस् न, जस्तै अहिले यहाँहरूले नयाँ पार्टी गठन गर्दै हुनुहुन्छ, यो नयाँ पार्टीले अब आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी, अब अरू पार्टी त कुन ठाउँमा पुग्लान् फेरि होइन, अहिलेको हिसाबमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चुनौती हो।
निश्चय पनि, किनभने मुलुकको विकल्पै छैन। त्यही विकल्पका लागि एउटा भरपर्दो विश्वसनीय अग्रणी राष्ट्रवादी शक्ति निर्माण गरेर यो मुलुकको अखण्डतालाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, हाम्रो तपाईँको धार्मिक, सांस्कृतिक, सामाजिक तपाईँको चाहिँ जुन प्रकारका सङ्कट निम्तिएका छन् त्यसलाई चाहिँ नि संरक्षण र सम्वर्धन गर्दै अगाडि बढ्ने एकमात्र भरपर्दो विश्वसनीय पार्टी निर्माणमा हामी जुटेका छौँ। त्यसको नेतृत्व डाक्टर धवल शमशेर जवरा र तपाईँको चाहिँ नि दुर्गा प्रसाई, जो आज नेपाली जनताको मन मस्त पटलमा तपाईँको छचल कि झझल्को आइरहेको छ, त्यही दुर्गा प्रसाई मात्रै एउटा यस्तो पात्र हो जसले यो चुनावले निकास दिँदैन है भनेर उहाँलाई थुनेर हिरासतमा राखेर तपाईँको तत्कालीन सरकारले चुनाव गर्यो। तर परिणाम
होइन, यस्तो हो, उहाँप्रति मेरो चाहिँ व्यक्तिगत रूपमा कुनै गुनासो होइन क्या, तर धेरै ठाउँमा, धेरै मिडियाहरूमा, धेरै ठाउँमा, धेरै क्षेत्रमा हेर्ने हो भने उहाँ कुनै न कुनै रूपमा विवादित अभिव्यक्ति दिइरहने पात्र पनि त हो नि।
उहाँले के विवादित दिनुभयो? उहाँले जे दिनुभयो त्यो सत्य साबित भएर आइरहेको छ। उहाँले भनेकै हो केपी ओलीहरूको यो दुर्दशा भोग्नुपर्छ भनेर उहाँले बोलेकै हो। अहिले तपाईँको चाहिँ नि मारवाडी व्यापारीहरूलाई उहाँले ओपन ओपन च्यालेन्ज दिएकै हो। अहिले यो सरकारले थुनिरहेकै छ, दुःख दिइरहेकै छ। तपाईँको चाहिँ नि यो सबैलाई भन्नुहोस् न, उहाँले भनेकै कुरा त तपाईँको आज लागू भइरहेछ। हिजो झट्टै हेर्दाखेरि तपाईँको चाहिँ नि अविश्वसनीय लाग्ने कुराहरू आज विश्वसनीय हुँदै गइरहेछ होइन। उसले भनेकै छ, यो जेन्जी विद्रोहको सवालमा उनले बोलेका कुरा पनि लागू भएकै छ। त्योभन्दा अगाडि बोलेका कुराहरू पनि लागू भएकै छ। लघुवित्त तपाईँको सहकारी पीडितहरूका विषयमा बोलेको कुरा पनि लागू भएकै देखिएकै छ। सहकारी तपाईँको चाहिँ नि सुकुम्बासी समस्या झन् आज तपाईँको चाहिँ नि तपाईँको झन् चरम समस्याका रूपमा देखा परिरहेकै छ होइन। उहाँले जे बोल्नु भएको छ त्यो त सत्य साबित हुँदै गइरहेछ त। अनि कहाँनिर तपाईँको चाहिँ नि उहाँले विवादित भयो त? उहाँले जे बोल्नुभयो सत्य बोल्न सक्ने क्षमता कमैमा हुन्छ। उहाँले सत्य उजागर गरिदिनु भयो, त्यो के भने तितो सत्य हुन्छ, भएको त्यही हो। खाइपाई आएकाहरूलाई गाह्रो लाग्यो, अपरिचित लाग्यो, विवादित लाग्यो।
होइन, राजतन्त्रकै बारेमा पनि उहाँले कतिपय बेला अब राजालाई चाहिँ बोक्न सकिँदैन भनेर आजभन्दा तपाईँ 2 वर्ष अगाडि फर्कनु भयो भने अब राजालाई बोक्न सकिँदैन भन्नुभएकै हो होइन।
होइन
फेरि कहिले चाहिँ राजा नभइकन हुँदैन भन्दै हिँड्नुहुन्छ, कहिले उहाँ कुन अर्थमा पनि भने एउटा पार्टी होइन क्या, पार्टी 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 भन्दै अभियन्ता भन्दै फेरि पार्टी गर्दै गरिराखेको मान्छे पनि उहाँलाई त विश्वास गर्न सकिने वातावरण चाहिँ बन्ला त, मैले त्यो भन्न खोजेँ कि
होइन होइन, हरेक कुरा तपाईँको चाहिँ नि पढेर होइन कि पढेर सिकिन्छ, डुइङ बाई लर्निङ हो। मान्छे सिक्दै सिक्दै खारिँदै तपाईँको चाहिँ नि भोग्दै आउँछ नि होइन। अब उहाँले नै हो नि मेची पुलमा लिएर झापामा मेची पुलमा लिएर तपाईँको राजालाई चाहिँ लिएर शान्तिको तपाईँको परिवार उडाएर सुरुवारको थालनी गरेको तपाईँको चाहिँ नि अभियान।
उद्घाटन गर्न लगाएर।
अब पार्टीमा हामी त उहाँहरूले अभियान त्याग्नुभयो, हामीले राप्रपा त्याग्यौँ, हामीले अब त सम्मिश्रण भयो नि त है। अब त झन् परिपक्व हुने होला नि। डाक्टर धवल शमशेरले नेतृत्व गरेको पार्टी र दुर्गा प्रसाई जस्तो तपाईँको चाहिँ नि बहुत आयामिक क्षमता भएको मान्छे होइन, जो चाहिँ साधारण मान्छेमा असामान्य गुणहरू देखिन्छन् होइन, त्यो बिचको बन्ने पार्टी नै अब नेपाललाई धान्ने, नेपाललाई सुरक्षित गर्ने, नेपालको संरक्षण गर्ने, नेपालको सम्वर्धन गर्ने, नेपाल आमाको चाहिँ नि भरपर्दो एउटा राष्ट्रवादी शक्तिका रूपमा हामी निर्माण गर्छौँ।
विश्वस्त हुनुहुन्छ पार्टी चाहिँ अब आउने निर्वाचनमा चुनाव लड्न सक्ने हैसियतमा पुग्छ?
त्यति मात्र होइन, त्यो सरकारकै नेतृत्व गर्ने र त्यसको सरकारको नेतृत्व गर्नु पर्यो भने दुर्गा प्रसाईले गर्ने भनेर हामीले अगाडि सारेका छौँ।
पार्टीको नाम मोटामोटी जुराउनु भएको छ?
थुप्रै नामहरू आएको छ, छलफलहरू हुँदैछ। त्यो विषयमा मैले अघि पनि भने, एउटा समिति बनेको छ, त्यो समितिले तपाईँको चाहिँ नि कार्यदलमा ल्याउँछ, हामी छलफल गर्छौँ अनि अनुमोदन गर्छौँ।
पार्टी धेरै पार्टीहरूका नाममा नै पनि विरोध छन् क्या। जस्तै कतिपय पार्टीहरूले एउटा सङ्कीर्ण क्षेत्र ओगटेर सङ्कीर्ण पार्टीहरू बनाइराखेका अवस्था छन्। यदि मेरो जानकारीमा आएअनुसार हो भने यहाँहरूले सनातनी सामाजिक सनातनी पार्टी, सनातनी समाज पार्टी यस्ता नामहरू चर्चामा छन्।
अनि छलफलका
यसो गर्दा सनातनी भन्ने शब्द राख्दा त यहाँ देशमा भएका सबै सबै मान्छेहरूलाई समेट्न सकिने नाम नबन्ला नि, अलिक सङ्कीर्णता बढी भएन?
होइन, हामी अहिले बृहत ठुलो छाती लिएर बृहत राष्ट्रवादी एकता गरेर नयाँ तपाईँको चाहिँ नि विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्न लागेका छौँ। त्यसो भएको हुँदा हामी सबैलाई एक्सेप्टेबल, सबैले स्वीकार्न सक्ने, सबैको मन मस्तिष्कमा रहेको नाम हामी ल्याउँछौँ। त्यो अहिले नै भन्नु हतार हुन्छ। अब केही समयपछि यो मलमास सकेपछि हामी चाहिँ तपाईँ घोषणा गर्छौँ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
भनेपछि अहिले नयाँ पार्टीको नाम मलमासको कारणले गर्दा जुरिराखेको छैन अथवा उद्घाटन भइराखेको छैन।
बिल्कुल यो शुभ कार्यमा अब हामी वैदिक सनातन तपाईँको चाहिँ वैदिक सनातन मान्ने के अरे पूर्वीय दर्शनबाट आधारित प्रेरित होइन, हामी तपाईँको कन्जर्भेटिभ तपाईँको चाहिँ नि मूल्य र मान्यतालाई आत्मसात गर्ने पार्टी निर्माण गर्न लागेको हुँदा अब अहिले नै यो चाहिँ शुभ कार्य शुभारम्भ गर्ने कुरा चाहिँ नि यसमा नगरौँ नबोलौँ भनेर हो। हामी
सुन्नुहोस् न, नेपालको इतिहासलाई पहिलेदेखि हेर्ने हो भने नि, विशेष गरी प्रजातान्त्रिक कालको इतिहासलाई हेर्ने हो भने पनि ठुला ठुला पार्टीहरू पनि चिरिँदै फुट्दै फेरि जुट्दै जुट्दै गरिराखेको इतिहास त हामीले देखेकै हो। यहाँमाथि तत्कालीन यहाँको पार्टीमा त झन् कतिपटक यस्तो भयो भयो होइन त। अहिले पनि यहाँहरूले अब के नामको पार्टी बनाउनुहुन्छ थाहा छैन। भोलि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भनेर फेरि हामी एकत्रित भयौँ, किनभने उहाँहरूको र हाम्रो राजा ल्याउने एजेन्डा मिल्यो, त्यस कारणले हामी एक भयौँ। यस्तो दिन सुन्न पर्ने हो कि?
बृहत तपाईँको चाहिँ नि राष्ट्रवादी एकता गर्दै जाँदा त्यहाँ राप्रपामा रहनुभएका साथीहरू पनि राष्ट्रवादी साथीहरू हुनुहुन्छ, धेरै दुःख गरेको साथीहरू हुनुहुन्छ, धेरै तपाईँको चाहिँ नि राष्ट्रियताप्रति ओतप्रोत साथीहरू हुनुहुन्छ। खालि हाम्रो कुरा नेतृत्वप्रति हो, हाम्रो एउटै कुरा नेतृत्वको कार्यशैलीप्रति हो।
मलाई एउटा कुरोको जवाफ दिनुहोस् न पहिला, एकैछिन है, एकछिन है त, एकछिन है त। जस्तै राष्ट्रवादी, तपाईँ यसलाई व्याख्या कसरी गर्नुहुन्छ? कुन पार्टीले म राष्ट्रको हित गर्दिनँ, म जनताको हित गर्दिनँ, म जनता र राष्ट्रलाई चाहिँ लुट्न आएको हो भनेर आजसम्म कसैले भनेको छ?
तपाईँले हरेक पार्टीको
काङ्ग्रेसले काङ्ग्रेसलाई आफू राष्ट्रवादी भन्छ, एमाले आफूलाई राष्ट्रवादी भन्छ, कम्युनिस्टले राष्ट्रवादी भन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँलाई थाहा छ काङ्ग्रेसको न्वारन कहाँ भयो, काङ्ग्रेस कहाँ जन्म्यो, नेकपा एमाले कहाँ जन्म्यो, नेपाली कम्युनिस्ट नेकपा माओवादीलाई हतियार कसले दियो, तपाईँको प्लेन अपहरण कसले गर्यो?
यो देशमा प्रजातन्त्र पार्टीले बस्न नदिएपछि अन्त जन्मिन जानु परेन भने
होइन, यही हो, यही हो। देशका विरुद्ध गद्दारी गरेर, देशका विरुद्ध राष्ट्र तपाईँको राष्ट्रघात गरेर जो पार्टी चाहिँ विदेशमा जन्म लिन्छ, मातृभूमिका विरुद्ध षड्यन्त्र गर्छ, त्यो राष्ट्रवादी हुन्छ?
त्यति बेला प्रजातन्त्रको माग गर्नु अपराध थियो।
त्यो राष्ट्र डेमोक्रेसी त्यति बेला पनि छ। सूर्यबहादुर थापाले अविश्वासको प्रस्ताव फेस गरेर तपाईँको चाहिँ नि निस्केको तपाईँलाई स्मरण गराउँ। अविश्वासको प्रस्ताव फेल भएर चाहिँ नि प्रधानमन्त्रीबाट निस्किनु परेको हो नि। डेमोक्रेसी भने के हो? डेमोक्रेसी त्यही होइन। त्यस कारणले डेमोक्रेसी
बोल्ने जनतालाई लगेर जेलमा हाल्ने पनि त डेमोक्रेसी होइन होला नि।
जेलमा
प्रजातन्त्र तपाईँ यो त्यति बेलाको राष्ट्रिय पञ्चहरूले गरे होइन त,
त रवि लामिछानेलाई कसरी घुमायो त? त्यो डेमोक्रेसी हो त त्यसो भने?
यसलाई नमानौ न।
तपाईँ चाहिँ नि हाम्रो रविन्द्र मिश्र र तपाईँको चाहिँ नि धवल शमशेरलाई राजद्रोहको मुद्दा लायो, दुर्गा प्रसाईहरूलाई, डेमोक्रेसी हो त? त्यो त सत्ताले तपाईँको चाहिँ नि त्यो प्रकारको त गर्दै आएको छ नि जति बेला पनि। त्यस कारण डेमोक्रेसीका नाममा मातृभूमिलाई गद्दार गर्नका लागि विदेशमा पार्टी खोलिन्छ, अनि ती पार्टीलाई हामीले राष्ट्रवादी हुनु भनेर पत्ताइदिनु पर्ने, मानिदिनु पर्ने।
अब कसलाई मान्ने त?
हामीले भन्नु त राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो राष्ट्रवादी पार्टी थियो, तर अहिलेको नेतृत्व त्यसमा तपाईँको चाहिँ नि धोका दियो। त्यसकारण हामीले अब नयाँ ढङ्गले नयाँ एउटा विश्वसनीय पार्टी गठन गर्न लागेका छौँ।
होइन क्या, घरमा चाहिँ पानी चुहियो भने त्यो घरलाई आगो लगाउने कि घरबाट चाहिँ चुहिएको ठाउँ टाल्ने हो?
निश्चय पनि त्यसलाई चाहिँ नि टालटुल गर्ने, रङ्गरोगन गर्ने हो होइन, त्यो बनेन भने नयाँ निर्माण पनि गर्ने हो। कुरो बुझ्नु न।
त्यो कोसिस गर्नु भएन।
हामीले त नयाँ गऱ्यौँ, निश्चय पनि हामीले प्रयास, अथाह प्रयास गऱ्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भएको 2079 साल मङ्सिर तपाईँको चाहिँ 15 गते शुभारम्भ भएको, त्यो 4 वर्षका लागि तपाईँको चाहिँ नि त्यो कार्यकालको निर्वाचन भएको गत मङ्सिरमा सकियो। गत मङ्सिरमा सकिएपछि 6 महिना थप्यो, 6 महिना थपेको यही जेठ 15 गते सकिसक्यो। अहिले साँचो अर्थमा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी खारेजीको अवस्थामा छ, अवैधानिक छ। निर्वाचन आयोग, हाम्रा संवैधानिक अङ्गहरू बलियो हुने हुन् भने निर्वाचन आयोगको म ध्यानाकर्षण गर्न चाहन्छु, प्रमुख आयुक्तको ध्यानाकर्षण गर्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन थप्न मिल्ने सुविधा 6 महिना थपेको अतिरिक्त समय पनि गुज्रिसकेको छ र वैधानिक निकायले फेरि थपेको पनि छैन। यसमा प्रमुख आयुक्त निर्वाचन आयोगको म ध्यानाकर्षण गर्न चाहन्छु कि त्यो उक्त पार्टी चाहिँ खारेज योग्य छ।
तर आजभन्दा 2 दिन अगाडि मैले कुनै अर्को टेलिभिजनमा एउटा अन्तर्वार्ता हेर्दै थिएँ, तपाईँको त्यति बेलाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको, उहाँले धवल शमशेर राणालाई निर्वाचन पार्टीको निर्वाचन गर्ने जिम्मा तपाईँ लिनुहोस् ल गर्नुहोस् भनेर सम्पूर्ण जिम्मा उहाँलाई छोडिदिएको, उहाँले सक्दिनँ भन्नुभयो अरे।
त्यो सरासर झुटो, त्यो उहाँ चाहिँ यति मिठो बोल्नुहुन्छ है, त्यो झुटो कुरोलाई पनि साँचो जस्तो र गरेर त नै प्रस्तुत गर्नुहुन्छ। त्यो 1 वर्ष अगाडि नै तपाईँको चाहिँ नि बनेको समिति हो, जसको संयोजक तपाईँको चाहिँ नि उपाध्यक्ष हेमजङ गुरुङ हुनुहुन्थ्यो र सदस्यमा धवल शमशेर र प्रकाश रिमाल हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि चुनाव भयो भने तपाईँको चैत्रमा महाधिवेशन सम्पन्न गर्ने, होइन, चुनाव भएन भने चैत्रमा महाधिवेशन सम्पन्न गर्ने, चुनाव भयो भने जेठमा तपाईँको चाहिँ नि महाधिवेशन गर्ने भनेर दिएको सुझाव केन्द्रीय कार्य समितिले सर्वसम्मत ढङ्गले पास गरेको, त्यहाँ कसैको विमति पनि थिएन। केन्द्रीय कार्य समितिको निर्णय नै कार्यान्वयन हुँदैन। अनि त्यो सुधार्न नलागेको हो त, त्यो सपार्न नलागेको हो त, त्यो चुहिएको ठाउँमा प्वाल नरोक्न लागेको हो त, त्यो सारा गर्दा गर्दै विकल्पै नभएपछि नयाँ घर निर्माण गर्न लागेको।
त्यहाँभित्र बस्न सक्ने वातावरणै बनेन,
वातावरणै छैन। मान्छेलाई कारवाही गरिदिने, उहाँको समकक्षी तपाईँको चाहिँ धवल शमशेर जङ्गबहादुर राणा तपाईँको चाहिँ क्यान्सर पीडित भएर मुम्बईमा तपाईँको चाहिँ अपरेसन कक्षमा भइरहेको बेला पदबाट हटाइदिने, मुकुन्द सेमगिरीलाई तपाईँको चाहिँ पदबाट हटाइदियो, दिलविकास राज तपाईँको भण्डारीलाई पदबाट हटाइदियो। त्यस्ता अनेकौँ गरे। स्वयं म तपाईँको आज स्टुडियोमा भन्छु, म शुद्धलाई यस्तै तपाईँको एउटा सञ्चार माध्यम मिडियामा मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यसलाई आधार मानेर मलाई तपाईँको चाहिँ स्पष्टीकरण सोधियो। अनि मैले भने नेपालको संविधानको भाग 17 को 2 अनुसार अभिव्यक्ति स्वतन्त्रतालाई आधारित गरेर चाहिँ मैले व्यक्त विचार पार्टीको बृहत्तर हितका लागि राखेको हुँ। यसमा चाहिँ नेतृत्वलाई कहाँ असहजता महसुस भएको छ भने काहीँ तपाईँको सुधार्नुपर्ने आवश्यक ठहरे म मुनासिब रहनेछु भनेर मैले पत्र पठाएँ है। त्यसपछि मलाई त्यो नेतृत्वको विरुद्धमा बोलेको भन्ने मतलब बोलेको भन्ने आरोप थियो। मैले भने म त त्यसरी बोलेको छैन पार्टीको विरुद्धमा, तर मलाई पछि के गर्यो, सचेत गराइएको छ एकचोटिका लागि भन्यो। सोद्धाखेरि नेतृत्वको विषयमा भनेर भन्यो, सोध्यो, पछि पार्टीको हित विपरीत होइन आदि इत्यादि भनेर देख्यो। त्यस कारण त्यहाँ त बोल्न सक्ने अवस्था पनि छैन नि, त्यस्तो पनि हुन्छ पार्टी।
त्यही भएर होला जस्तै उहाँले त्यही जुन अघि मैले भने 2-3 दिन अगाडिको एउटा अन्तर्वार्तामा चाहिँ कुचोले बढार्नु पर्ने कसिङ्गर चाहिँ हावाले उडाएर लग्यो, हामीलाई यसले खासै फरक पार्दैन।
अनि त्यस कारण अनि हामीलाई पनि त्यो विषयमा बोल्नु नै छैन अब, किनभने जुन कामै लाग्दैन, जुन सकिसक्यो, जुन खारेजयोग्य भइसक्यो, जुन नेपाली जनताले पनिसमेन्ट गरिसके, दण्डित गरिसके, अब त्यो विषयमा के कोट्याइरहनु, के बोलिरहनु, नो कमेन्ट। अब
नबलेको आगो चाहिँ मान्छेले पन्छाउँदा रहेछन्, बलेको आगोमा चाहिँ हात सेक्दा रहेछन् क्या। पार्टी सुक्दै गयो, यहाँहरूले त्यहाँबाट चाहिँ फड्का हान्दै जानुभयो भनेर मैले भनिदिएँ भने चाहिँ, मैले विनम्र आग्रह विनम्र आरोप लगाएँ भने चाहिँ के हुन्छ?
त्यो गलत हुन्छ, किनभने त्यो होइन, त्यसो होइन। जब तपाईँको राष्ट्रियतामाथि नै खेलावट हुन्छ, जब मुद्दामाथि नै खेलावट हुन्छ, जब तपाईँको चाहिँ नि हाम्रा मूल्य र मान्यतामाथि नै प्रहार हुन्छ, तब त चुप लागेर बसिँदैन। भएको यति हो।
अब के हुन्छ त?
अब नेपाली जनताले विश्वास गर्ने राष्ट्रवादी, एउटा बृहत राष्ट्रवादीलाई गोलबन्द गरेर यो मुलुकको संरक्षण र सम्वर्धन गर्ने नयाँ शक्ति निर्माण गरेर हामी छोड्ने प्रतिबद्धता गरेका छौँ, त्यो गरेरै छोड्छौँ।
त्यसमा आकर्षक चाहिँ जस्तै मुख्य रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी फुटेको पार्टी भनेर भन्न मिल्छ कि मिल्दैन हामीले?
अब फुटेको होइन, हामीले बहिर्गमन गरेको हो होइन, हामीले चाहिँ त्यहाँबाट निस्केर नयाँ घर बना, त्यो जीर्ण भयो, त्यो घर भत्किने भयो, त्यो काम नलाग्ने भयो भनेर हामी नयाँ घर निर्माण गर्न लागेको हो।
होइन, यो मैले त्यो पनि सोधिराखेको होइन कि यो नितान्त नयाँ पार्टी हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी 2 हो भन्न खोजेँ कि?
होइन, त्यो विचारका दृष्टिकोणले संस्थापक नेताहरूले जुन प्रकारले जुन लक्ष्य र उद्देश्य बोकेर यो पार्टीलाई स्थापना गर्नुभएको थियो, त्यो विचारलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि बनेको नयाँ पार्टी हो।
लक्षित वर्ग कुन हो यो यहाँले आफ्नो पार्टीमा आकर्षण गर्नको लागि? हरेक पार्टीले यो जस्तै जेनजी हेर्नुहोस् त, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा अधिकांश सपोर्टरहरू चाहिँ जेनजी छन् अनि जेनजीले आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गरेर भोट हाल्न लगाएको हो। यहाँहरूको लक्षित चाहिँ वर्ग चाहिँ कुन हो?
हाम्रो लक्षित वर्ग आम नेपालको तपाईँको चाहिँ नेपाललाई माया गर्ने, यो जन्मभूमिलाई माया गर्ने, मातृभूमिलाई माया गर्ने राष्ट्रवादीहरू नै हुन्। र अब बन्ने हाम्रो कार्य समिति निश्चय पनि तपाईँको चाहिँ नि युवा मैत्री पार्टी बन्नेछ। त्यसमा मोर देन 60% हाम्रो चाहिँ नि युवाहरूको वर्चस्व रहन्छ होइन, बाँकी तपाईँको 40% हाम्रो प्रबुद्ध वर्गहरू जो सिनियर हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र 60% तपाईँको चाहिँ नि हाम्रो तपाईँको चाहिँ नि यही तपाईँको चाहिँ नि युवाहरूको वर्चस्व रहेको पार्टी हामीले किटानीसहित तपाईँको चाहिँ नि निर्णय गरिसकेको परिस्थिति छ।
यहाँको पार्टीभन्दा बाहिरको अरू पार्टीहरूलाई चाहिँ यहाँले कसरी अध्ययन गरिरहनु भएको छ अहिले? जस्तै नेपाली काङ्ग्रेसलाई यहाँले कसरी राख्नु भएको छ? नेपाली काङ्ग्रेसभित्रको राजनीतिलाई पनि त हेर्नुपर्छ त, आफ्नो पार्टी चाहिँ कसरी अगाडि बढाउने भन्नको लागि होइन। त्यहाँभित्र पनि आन्तरिक सङ्घर्ष छ।
एमाले भित्र पनि आन्तरिक सङ्घर्ष छ, नेपाली कम्युनिस्ट पार्टीभित्र त्यस्तै किसिमको सङ्घर्ष छ।
यी कोही पनि काम लाग्दैनन्। त्यसकारण हामीले भनेका छौँ, काङ्ग्रेसभित्रका राष्ट्रवादीलाई हामीले आह्वान गरेका छौँ, एमालेभित्रका राष्ट्रवादीलाई हामीले आह्वान गरेका छौँ, माओवादीभित्रका राष्ट्रवादीलाई हामीले आह्वान गरेका छौँ, इभन रुलिङ पार्टी तपाईँको रासभाभित्रका राष्ट्रवादीहरूलाई पनि हामीले आह्वान गरेका छौँ। अब चाहिँ मुलुकलाई खेलवाड गर्ने छुट हामीलाई छैन। अब पनि हामीले कमी कमजोरी गऱ्यौँ भने, अहिले पनि हामी त्यसरी नै रमाइल्यौँ भने मुलुक रहने कि नरहने भन्ने सवाल छ। त्यस कारण मुलुकलाई राख्ने हो भने, यो मुलुकलाई जोगाउने हो भने, हाम्रो तपाईँको चाहिँ नि पुस्तान्तरण गर्ने हो भने, जसरी हाम्रा बुबु बाजेले हामीलाई हस्तान्तरण गर्नुभयो, हामीले हाम्रा छोरा नातिलाई हस्तान्तरण गर्ने हो भने अब हामीले भुल गर्ने छुट छैन। हामी अब यो तपाईँको चाहिँ नि मुलुकको अहित हुने सङ्घ संस्थामा हामी रणबुलिनु हुँदैन भन्ने तपाईँको चाहिँ नि तरिकाबाट हामी सबै राष्ट्रवादीहरूलाई आह्वान गरिसकेका छौँ।
विभिन्न जिल्लाहरूमा सङ्गठन विस्तार गर्ने क्रममा सपोर्ट त गरौँला, तर राज संस्था बोक्न सकिँदैन भन्ने आवाज आयो भने के गर्नुहुन्छ?
अनि राज संस्था यो कुनै रहर होइन, यो मुलुकको आवश्यकता हो। यो मुलुकलाई अछुन चाहने हो भने त्यो शब्दावली नै आउँदैन, त्यो प्रकारको क्वेसन नै हुँदैन। किनभने राष्ट्रिय एकताको प्रतीकको रूपमा नेपालमा राज संस्था नै हो। यो अकाट, यो सत्य भएको छ। हिजोभन्दा आज बढी तपाईँको चाहिँ नि यसको आवश्यकता खट्किएको अवस्था छ। त्यसकारणले यो प्रकारको क्वेसन आउँदै आउँदैन। जसले मुलुक बुझेको छ, जसले नेपाल बुझेको छ, जसले नेपाली राष्ट्रियतालाई बुझेको छ, त्यो मानिसले, त्यो वर्गले, त्यो समूहले यो प्रकारको क्वेसनै गर्दैन। किनभने राज संस्था आज कुनै रहर होइन, यो आवश्यकता हो। राजालाई त के समस्या
अब त्यसो हो भने यहाँहरूकै आह्वानमा नयाँ पार्टी नबनी त एउटा समूह अथवा एउटा अभियन्ताहरूले गर्दा त सम्भव त नआउलान् होइन? नयाँ पार्टी बनाइसकेपछि एउटा नयाँ पार्टीको अध्यक्षको हैसियतले धवल शमशेर राणाज्यूले सर्वपक्षीय सम्मेलनको आह्वान गर्नुभयो भने र त्यसमा अरूलाई पनि यहाँहरूको एजेन्डामा विश्वास दिलाउन सक्ने हैसियतको पार्टी बन्छ?
बन्छ। अहिले पनि हाम्रो वार्ताहरू भइरहेको छ। अघि हजुरले भने जस्तो काङ्ग्रेसका नेताहरूसँग छलफल भइरहेछ, एमालेका नेताहरूसँग छलफल भइरहेका छ, जो राष्ट्रियताप्रति चिन्तित हुनुहुन्छ, जो नेपाली तपाईँको चाहिँ नि नेपालको अहिलेको जुन दर्दनाक अवस्था छ त्यसलाई देखेर बडो चिन्तित र गम्भीर हुनुहुन्छ, उहाँहरूसँग छलफल भइरहेको छ। उहाँहरूसँग यही प्रकारको बहस छलफल अहिले जसले यो नयाँ पार्टीको नेतृत्व गर्छु भनिरहनु भएको छ, उहाँले भेटिरहनु भएको छ। काङ्ग्रेसभित्रका राष्ट्रवादी नेताहरूलाई भेटिरहनु भएको छ, छलफल भइरहेको छ। एमालेभित्रका राष्ट्रवादी नेताहरूसँग छलफल भइरहेको छ, माओवादीभित्रका नेताहरूसँग छलफल भइरहेको छ। उहाँहरूले पनि भन्नुभएको छ कि साँच्चीकै यो देशमा अब राष्ट्रवादी शक्तिको चाहिँ नि खाँचो छ, टटकारो आवश्यकता छ, मिलेर कतिसम्म मिलेर गर्न सकिन्छ मिलौँ, नभए सहकार्य गरौँ भन्ने ढङ्गबाट विभिन्न कोणबाट कुराहरू आइरहेछ। त्यसलाई चाहिँ नि समेटेर हामी अगाडि बढ्ने प्रतिबद्धता पनि गरेका छौँ र साँच्चै भन्ने हो भने त्यो पार्टीले सर्वपक्षीय वार्ता सहकार्यका लागि आह्वान गर्छ नै।
गन्तव्य चाहिँ के हो त पार्टीको?
गन्तव्य तपाईँको चाहिँ नि मुलुकलाई अछुन राख्न, यो मुलुकलाई अछुन राख्ने र मैले अघि पनि भने जसरी हाम्रा पुर्खाहरूले आज हामीलाई यो सिङ्गो नेपाल दिएका छन्, त्यो हाम्रा छोरा नातिहरूलाई तपाईँको हस्तान्तरण गर्न सक्ने गर्नु नै हाम्रो चाहिँ नि प्रमुख गन्तव्य हो, होइन? यो मुलुकलाई चाहिँ नि नेपाली भएको गर्व गर्न लायकको चाहिँ नि नागरिक तपाईँको चाहिँ उत्पादन गर्नु हाम्रो प्रमुख लक्ष्य हो।
आजको यो सरकार बनेको त 3 महिना हुन लागेको छ। आजको 5 वर्ष पछाडि, त्योभन्दा अगाडि त निर्वाचन हुन्छ भनेर अहिले त घटीमा कल्पना गर्न भएन। आजको 5 वर्ष पछाडि यहाँहरूले जनता बाटोमा जाँदा लिएर जाने 5वटा एउटा हातको औँलामा गर्न मिल्छ नि त एजेन्डाहरू भनिदिनुहोस् त।
मुख्य एजेन्डा राष्ट्र संस्था पुनर्स्थापना, अर्को एजेन्डा वैदिक सनातन तपाईँको चाहिँ नि बौद्ध किराँत सहितको हिन्दू राष्ट्र, अर्को चाहिँ नि तपाईँको चाहिँ नि यो महँगो भड्किलो सङ्घीयता जुन प्रकारको छ यो अहिले एक्सेप्टेबल छैन, तेस्रो एजेन्डा। चौथो एजेन्डा जुन प्रकारको करप्सन छ है, नीतिगत भ्रष्टाचार भइरहेको छ होइन, खुल्लैआम तपाईँको जुन प्रकारको भ्रष्टाचार भइरहेछ अहिले पनि देखिरहनु भएको छ। अर्थमन्त्रीले नै तपाईँको चाहिँ नि सूचना चुहावट गरेर गाडी तपाईँको चाहिँ नि कर छुटदेखि लिएर यस्ता यावत कुराहरू भइरहेछ। स्मार्ट टेलिकममा तपाईँको चाहिँ अहिलेको मान्य तपाईँको पूर्व मन्त्री जगदीश खरेलहरू जसरी थुनिरहनु भएको छ देखिरहेको छ नि, काण्डहरू नयाँ नयाँ आइरहेछ नि, त्यो करप्सनको अन्त्य गर्नुपर्नेछ। अर्को कुरा सुशासनको कुरा छ है। आज हेर्नुहोस्, अर्को कुरा दण्डहीनता जताततै मौलाएको छ। आज हेर्नुहोस् त दिनदाडे मान्छे तपाईँको चाहिँ नि मुला काटे जसरी काटिएको परिस्थिति छ होइन। यो दण्डहीनता, मौलादो दण्डहीनताको अन्त्य गर्नु छ होइन। यस्तो अर्को कुरा चाहिँ नि जनतालाई तपाईँको कानुनी राज भएको तपाईँको चाहिँ नि प्रत्याभूति दिलाउनु छ। यी नै हाम्रा मुख्य उद्देश्य हो। मुख्य उद्देश्य नै यो, जनतालाई कानुनी राज्यको प्रत्याभूति दिलाउनु, दण्डहीनताको अन्त्य गर्नु, भ्रष्टाचारको अन्त्य गर्नु, राज संस्था पुनर्स्थापना गर्नु, सनातन तैको बौद्ध किराँत सहितको चाहिँ हिन्दू राष्ट्र कायम राख्नु, हाम्रो पहिचानलाई तपाईँको चाहिँ नि
यो सनातन भन्ने शब्द यहाँले प्रयोग गर्नुभयो, त्योभन्दा बाहेक अरू पार्टीको भन्दा नौलो शब्द त केही सुन्दैन।
किन नौलो, किन नौलो छैन? राष्ट्र
यति त सबैले भनिसकेका थिए कि धन्सुजी,
कहाँ भनेको छैन? दण्डहीनताको अन्त्य गर्ने कुरा कहीँ छ?
सबैले भने।
संरक्षण भएको छ। भ्रष्टाचारीको संरक्षण को हो त? पर्दा त अहिले खुल्दैछ नि होइन। भ्रष्टाचारीको संरक्षण गर्ने नायक हुन् यिनीहरू, त्यसको अन्त्य गर्नु छ। अनि भनेर होइन नि त, व्यवहारमा गर्नु पऱ्यो नि होइन। आज सुकुम्बासी समस्या समाधान भयो त? त्यसको समस्याको समाधान गर्नु छ, लघुवित्त पीडितहरूलाई न्याय दिनु छ होइन। यो चाहिँ पुरा गर्ने अर्जुन दृष्टि लिएर तपाईँको चाहिँ नि अब भन्ने नयाँ पार्टी जनताकामा जान्छ।
गर्न सक्नुहुन्छ?
त्यो सकिन्छ, के कुरा असम्भव छ? स्वास्थ्य शिक्षा निःशुल्क गर्नु छ होइन, गर्न सकिन्छ। त्यो हामीसँग चाहिँ नि तपाईँको चाहिँ नि कार्यक्रम छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अहिले बसिराखेको साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, जोसँग यहाँले लामो समयदेखि सहकार्य गर्नुभयो?
उहाँहरूलाई चाहिँ त्यहीँबाट यी मुद्दा स्थापित गर्न सक्छौँ भन्ने लाग्छ भने साथीहरू त्यहीँ रहनुहोस्, होइन भने अविलम्ब तपाईँको चाहिँ नि यो बृहत र चाहिँ राष्ट्रवादी चाहिँ नि हामीले शक्ति निर्माण गर्ने अठोट गरेर पार्टी निर्माण गर्न लागिरहेका छौँ। ढिलो नगर्नुहोस्, चाँडो आउनुहोस् हुन्छ।
त्यसभन्दा बाहिर जाउँ न एक मिनटलाई। सबै पार्टीहरूको जन्म यहाँले अघि नै भन्नुभयो, धेरै जसोको जन्म विदेशमै भयो। राष्ट्रिय स्वतन्त्र पार्टी त यो देशमा जन्मेको हो
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशमा त जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने पात्र कहाँ कहाँ हुन्?
होइन?
तिनले
देशभन्दा अहिलेको दुनियाँमा देशभन्दा बाहिरको देश विदेश नबुझेको मान्छेले देश चलाउँछ र भने
it's so serious, it's so serious. जसले नागरिकता त्यागेर नेपाल आमालाई त्यागेर अमेरिकन सिटिजन भयो, बन्यो, आमालाई नै त्याग्यो। दुःख पाएँ भन्दैमा आमा त्याग्न मिल्छ? दुःख पाएँ भन्दैमा तपाईँको मातृभूमिलाई त्याग्न मिल्छ? त्यस्ता पात्रहरूले परिचालन गरेको पार्टी राजसभा अनि तपाईँ नेपालमा जन्मेको भन्न मिल्छ? मिल्छ?
एकजनालाई मात्र किन दोष दियो भने क्या, अरू छैनन् भने कि?
एक नेतृत्व एकैजनाले बिगार्छ, नेतृत्वले बिगार्छ। हाम्रो अहिले राप्रपा एकैजनाले बिगारे त हो नि, नेतृत्वले बिगारे त हो नि। नेतृत्व नै खराब भएपछि
अनि तपाईँहरू एकजना नेतृत्वलाई पनि पन्छाउन सक्ने हैसियतमा हुनुहुन्न थियो त भने।
हेर्नुहोस्, यो अध्यक्षतात्मक प्रणालीमा अध्यक्ष नै प्रमुख हो है। यो किनभने यो व्यवहारिक कुरा गर्नुपर्छ कि कुरा व्यवहारिक गर्नुपर्छ। त्यस कारणले त्यो व्यवहार त के हुन्छ भने अध्यक्षले चाह्यो भने पार्टी ध्वस्त पनि बनाइदिन्छ, अध्यक्षले चाह्यो भने पार्टी बनाउनु पनि बनाउँछ होइन।
मैले अन्तर्राष्ट्रिय प्रसङ्ग किन निकालेको भने क्या, कुनै पनि देशमा विशेष गरी हामी जस्तो आर्थिक सामाजिक हिसाबमा, हामी धार्मिक हिसाबमा धेरै मजबुत होलौँ, हामी आर्थिक हिसाबमा कमजोरी छौँ नि त होइन?
होइन,
अन्तर्राष्ट्रिय समुदायले के भन्छ भन्ने कुरालाई नहेरिकन त्यो पार्टीको भोलिको हैसियत कहाँ पुग्ला भन्ने कुरा अनुमान गर्न सक्ने अवस्थै छैन।
निश्चय पनि। त्यसकारण नेपाल बुझेको मान्छे हुनुपर्छ। नेपालको चाहिँ नि भौगोलिक तपाईँको चाहिँ नि अध्ययन गरेको हुनुपर्छ, नेपालको अर्थतन्त्रको बारेमा जानेको हुनुपर्छ, नेपाली जनजीवन बुझेको हुनुपर्छ, नेपालीको तपाईँको चाहिँ नि मौलिक भाषा, कला, संस्कृति, सभ्य सभ्यताहरू बुझेको हुनुपर्छ। यो त स्वर्ग हो नि नेपाल, यो त तपाईँको ऋषिमुनिहरूको देवस्थल हो होइन। यो मुलुकलाई समृद्ध बनाउनका लागि धेरै ठुलो समस्या छैन। यो तपाईँको हिन्दूहरूको आस्थाको केन्द्र हो होइन। विश्वभरि छरिएर रहेका अरबौँ तपाईँको हिन्दूहरूको 5% मात्र नेपाल भित्राउन सक्नु भने मुलुकले आर्थिक रूपमा कायापलट गर्छ। तर ती यात्रीहरूलाई नेपालमा आउनका लागि शान्ति सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो, तिनीहरूलाई चाहिँ नि आउन लायक र घुम्न लायकको मुलुक बनाउनु पर्यो। त्यो बनाउने जिम्मा कसको त भन्दा सरकारको। तर यो सरकारले त्यतातिर ध्यानै छैन। पशुपति नै तपाईँको चाहिँ नि सार्नुपर्छ जस्ता कुराहरू गर्छन्, तपाईँको चाहिँ नि आस्थामाथि नै प्रहार गर्छन्। भारतबाट त मानसरोवर जाने तपाईँको चाहिँ नि जुन हाइवे छ, जुन नाका छ, हिल्सा नाका, त्यहाँबाट मात्रै तपाईँको भारतमा रहेका अरबौँ तपाईँको चाहिँ नि हिन्दूको 5% हिन्दूहरू मात्रै तपाईँको नेपालबाट मानसरोवर पुर्याउन सक्यौँ भने व्यापार यहीँ छ, पैसा यहीँ छ, यहीँ छ नि।
संसारको तपाईँभन्दा समृद्ध मुलुक बनाउन सकिन्छ। हो, कुनै हिजो कुनै एकताका तपाईँको विश्वमा गनिने 20वटा देशमध्ये नेपाल थियो नि, त्यस्तै टप 10 भित्र नेपाललाई बनाउन सकिन्छ। यहाँ हामीसँग के छैन?
हामी करिब करिब अन्त्यतिर छौँ कार्यक्रमको। आम नेपाली जनतालाई अहिलेको राजनीति र अनि यहाँहरूले गर्न खोजेको राजनीतिमा फरक के छ भनिदिनुहोस् त, अनि यत्तिकै बिदा हौँ।
यसमा फरक छ। हामी जे गर्छौँ त्यो भन्छौँ, हामी जे भन्छौँ त्यही गर्छौँ। हामीले जे सिद्धान्त तपाईँ चाहिँ अङ्गीकार गरेका छौँ त्यो अनुसारको हामीले व्यवहार सो गर्छौँ, होइन? हामी नेपाली जनतालाई झुटो बोल्दैनौँ, हामी हाम्रो राष्ट्रियतामाथि कहीँ कतै खेलावट गर्दैनौँ है। यो आजसम्म तपाईँले हिजो प्रधानमन्त्रीहरू भएकाहरूले तपाईँको इन्डियन राजदूतलाई लामा लस्कर लागेर ढोगेको पनि देख्नुभयो, होइन? अहिलेका तपाईँको रोलिङ पार्टीका नेताहरूको चाहिँ नि विदेश भ्रमण पनि तपाईँहरूले देखेकै छ, होइन? मित्र राष्ट्रलाई खुसी पार्नकै निमित्त, होइन, जे पनि बोलिदिएका छन्, त्यो हामीबाट हुँदैन। हामीले राष्ट्रिय अखण्डतालाई अत्यन्त संवेदनशील ढङ्गले जगेर्ना गर्नका लागि, मुलुकको अखण्डतालाई रक्षा गर्नका लागि, नेपाली भएको विश्वमा तपाईँको शान गर्नका लागि हामीले गर्नुपर्ने काम हामी माटोलाई, मातृभूमिलाई केन्द्रमा राखेर गर्नेछौँ। यो हाम्रो प्रतिबद्धता।
हस्, जे बोल्नु भएको छ त्यो गरेको सुन्न पाइयोस्, शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेर्दै यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट प्राविधिक मित्रको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।